Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.
So नमस्कार हजुरहरूलाई, सो स्वागत छ पनि आजको यो नयाँ भ्लगमा।
Kicks pound like a heartbeat fight.
After long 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 time पछाडि म चाहिँ भ्लग लिएर आएको छु होइन।
Vibes keep my story in sight.
Just भर्खर घरबाट निस्केको, घरबाट अब बाहिरको वेदर यस्तो छ, अब माथि पुरै पातसात झरेर पुरै भुइँभरि यस्तो बिजोग भयो होइन, एकदम चिसो लागिसक्यो, हावा एकदम खतरा चलिरहेको छ।
Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night.
सो वर्कआउट चलिदिएको म चाहिँ आज चाहिँ लेग डे पनि छ मेरो।
Soulful samples lift the darkness to light. Beat kicks pounds like a heartbeat fight.
so Preparation खासै छैन, किन भन्दाखेरि मेरो भर्खर भर्खरै उठेको, पेट दुखेर आज हिजो रातिको I don't know के खाएछु हिजो राति है, मलाई पनि थाहा छैन।
These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail.
त्यो पेट दुखेर गाह्रो भएर अनि अझ अलि अबेला अबेला उठेँ, अबेला मिन्स भर्खरै 2 बजीतिरै उठेको।
Each corner whispers a hero Smooth flow cutting through the urban scale, where truths are spoken and tales.
so यतातिरको चाहिँ चिसो छ अब होइन, Situation यस्तै छ, गाह्रो छ बाहिरतिर हिँड्न नि अलि झ्याउ छ के, झ्याप्प बिहानै उठ्न त झन् अब सकिँदै सकिन्न।
Echoes through the alleys at night. Soulful samples lift the darkness to light.
so पारीतिर अलि घाम छ कि, पारीतिरबाट अलि जानु, मतलब पारीतिर अलि हावा चलेन कि।
Kicks pound like a heartbeat fight.
यहाँ चाहिँ फेरि के बनाउनु थालेछ यिनीहरूले, जहिलेसुकै के न के गरेर आउँछ यिनीहरूले चाहिँ यहाँ।
These gritty vibes keep my story in sight.
So पारीतिर जान्छु म चाहिँ। झोला नि आज डेन्जर ठुलो हेभी यत्रो देखिरह, यत्रो ठुलो देखिरह, त्यो बेल्ट अलि त्यो दर्रो खालको परेछ क्या, अनि त्यो काचाकुचुकै नहुने रहेछ। सो स्क्वाटको लागि बेल्ट हालेको, त्यही भएर नि होला अलि अप्ठ्यारो भयो झोला।
Street lights flicker on this endless trail.
यो त
Each corner whispers a hero or fail.
first aid निस्किहाल्यो फेरि मुखबाट, यसलाई चाहिँ काँच्न पर्ने हुन्छ।
Smooth flow cutting through the urban scale,
so त्यस्तै छ अहिले चाहिँ स्थिति, जता सबैतिर अब चिसो नै छ होइन।
where truths are spoken and tales unveiled.
mainly अब Weather यो बेला चिसो हुने नै बेला हो। यता Australia र
Boom bap echoes through the alleys at night.
Vietnam, Philippines, कम्बोडियातिर चाहिँ गर्मी छ होला सायद, हो होइन, त्यतातिर गर्मी छ भन्ने कुरा चाहिँ सुनिराखेको छु।
Soulful samples lift the darkness to light.
सो I don't know, आफूलाई पनि थाहा छैन,
Kicks pounds like a heartbeat fight.
त्यस्तो विशेषज्ञता होइन, तर त्यतातिर यता जाडो हुँदाखेरि त्यतातिर गर्मी हुन्छ भन्ने कुराकानी सुन्दै थिएँ मैले होइन, त्यो भएको भएर हो।
Vibes keep my story in
सो डेन्जर चिसो हावा चलिराखेको छ। अब बसमा जाऊँ कि म मेट्रोमा जाऊँ भन्ने कन्फ्युजमा छु। सो बस आयो भने बसमा जान्छु, मेट्रो आयो भने मेट्रोमा जान्छु। आज चाहिँ अलि ढिला गइयो, हिजो पहिला पहिलाकोमा अलिकति छिटो नै हुन्थ्यो, आज अलि ढिलो नै हुने भयो। आज केही छैन, जस्ट एक घन्टा जस्तो वर्कआउट गर्ने, त्यस पछाडि निस्किनु पर्ला। एक घन्टाभन्दा बेसी नगर्ने आज, किन भन्दा अलि पेटमा अलि समस्या देखिएको छ। सो त्यही भएर चिसो चाहिँ एकदम लास्ट बढिराखेको छ। सो आज आइरहन्न कति छ टेम्परेचर आजको टेम्परेचर मैले हेरेको छैन, सायद हिजोको भन्दा आज एकदम बढी छ होला। यो हावा नचले त खासै चिसो हुन्न कि, हावा चल्दाखेरि झन् एकदम चिसो हुन्छ कि, बरु हावा नचल्दाखेरि त तातो हुन्छ, अलिक न्यानो हुन्छ होइन, गुम्म गरेको हुन्छ, बादलले अनि छोपेको हुन्छ नि त माथिको एक तह ओजन, अनि त्यो भएको भएर अनि चिसो हावा चल्छ, झन् चिसो हावा चलेपछि झन् चिसो हुन्छ। अनि त्यस्तै छ होइन, सबजनालाई स्वागत छ। आज चाहिँ धेरै लामो समय पछाडि लिएर आएको छु भ्लग, अनि गायब जस्तै भएँ म होइन। कन्टिन्यू गर्न खोजेँ, केमा के मिल्दैन, केमा के मिल्दैन, कहिले पानी परेर हुन्छ। सो पानी परेको बेला फेरि यो फेरि वाटरप्रुफ होइन, अब छाता भित्रबाट गर्दाखेरि आफ्नो मात्रै फेस देखिन्छ, अलि टाढै लैजानुपर्छ नि त अब खिच्नलाई त। अब टाढा लैजाँदाखेरि पानी पर्छ, पानी पऱ्यो भने फेरि क्यामेरा बिग्रिन्छ के।
सो हावा चलेको हुन्छ अनि आफैलाई जोगाउन धौबक हुन्छ। अनि सो क्यामेरा कसरी जोगाउने त्यति बेला भन्ने हुन्छ। मोस्टली त पानी परेको हुन्छ। सो पानी पर्ने सिजन नै हो, त्यही भएर पानी परेर डिस्टर्ब गर्छ। सो अस्ति लास्ट भिडियो चाहिँ मैले योभन्दा अघिल्लो भिडियो चाहिँ मैले क्रिसमसको हालेको थिएँ। सो त्यो चाहिँ एउटा क्रिसमसको एउटा रमाइलो थियो। स्वागत छ फेरि पनि सबैजनालाई। आज चाहिँ नेक्स्ट डे। सो हिजो चाहिँ बाहिर निस्किँदाखेरि रात परिसकेको रहेछ कि, सो अँध्यारो थियो, सो अलि हतार हतार पनि थियो, त्यो भएर हिजो कन्टिन्यू गर्न पाइनँ। सो आज चाहिँ भर्खरै म वर्कआउटबाट निस्केको, यता आज अर्को बाटोबाट जान लाग्यो कि, नयाँ बाटोबाट ट्राई गर्न पऱ्यो भनेर। के हो यस्तो पानीपुरी चटपटेको थेला बोकेर हिँडाले रहेछ त्यसले त। अनि सो आज चाहिँ यताबाट जानु पऱ्यो कि, आज अझै छिटो निस्केको थिएँ म, आउन पनि छिटै आएको थिएँ। सो आज ब्याकको वर्कआउट गरेँ, ब्याक एक्सर्साइज गरेर निस्केको भर्खरै। चिसो छ, लास्टै चिसो छ, अब के गर्नु होइन, यस्तै छ। सो हिजोभन्दा त अलि बिसेकै छ, हिजो अलि बेसी हावा चलेको थियो, अनि आज चाहिँ अलि बेसी छ, हावा चलेको छैन त्यति साह्रो, दिउँसो त हावा चलिरहेको थियो, अनि आज अहिले चाहिँ भर्खर चाहिँ खासै चलेको छैन। सो यतातिर चाहिँ शान्त रहेछ कि वातावरण, बस्नलाई मजा हुन्छ होला यस्तोमा। घरहरू नि अग्लो अग्लो रहेछ, माथि डेन्जर रहेछ त माथि त, दामी पारेको रहेछ त घर त। सो त्यस्तै छ। आज चाहिँ यता पार्कतिरबाट गइदिउँ भनेर कि, अलिकति टाइम पनि छ हामीसित, अनि भर्खरै रुममा गएर नि के गर्ने हो र होइन, खाना पकाउने यता बस्ने त्यस्तै त छ।
City lights blink, they got secrets painted asphalt whispers a soulful chill.
अब एकछिन यतातिर भुलिदिउँ
Clouds pass slow like memories that fade.
आज टाइम भएको बेला भनेर हो। सो चिसो छ, यतातिरको बुट्टाहरूको पात झरेको रहन्छ, अझै छ, अझै 2-3 महिना छ अझै चिसो हुने महिना।
Walking through the midnight, chasing dreams we made. Echo of your laugh, now a ghost in the shade.
सो यिनीहरू सब झर्छ, उतापट्टिको उता पारीको पुरै खङ्ग्रङ्गै भएर रहेछ क्या, हाम्रो रुमतिरको नि सब खङ्ग्रङ्गै भयो।
Every step a crack where the smile Voices in my head softly hum your tune. Dancing with the shadows under a silver
के रहेछ यहाँ फेरि यस्तोमा, यस्तो सुनसान एरियामा पनि
Falling stars write your name across the sky. Every trail but they won't tell me why.
यस्तोमा नि के गरेर रहेछ, यस्तो
Colliding
कस्तो अजिब छ क्या ठाउँ पनि, गाउँ गाउँ जस्तो छ कि।
in the deep of the night,
यता हेर्दाखेरि यता फेरि जङ्गल जस्तो छ।
Street lamp flickers out, matches my doubt.
so पात झरेर खङ्ग्रङ्ग सुकेको जस्तो भयो त यार। यता
Counting lonely steps, trying to map
काँडा रहेछ त, यत्रो लामो लामो डेन्जर काँडा रहेछ यहाँ, टिमुरको काँडा जस्तो के, हाम्रो नेपालमा टिमुरको काँडा यस्तै हुन्छ।
past the pain and fear, beyond the cold
सो त्योभन्दा नि अझ बेसी रहेछ यो त।
Searching in the void like you'd still be there.
आमा यस्तो डेन्जर काँडा छ यार।
Eyes shut tight, see the dreams barely glow.
यो खुट्टामा पस्यो भने त
Fingers reach for nothing, just the wind that I know.
मान्छे त भ्याइयो, अपरेसनै गरेर निकाल्नुपर्छ।
Ocean tide crashing in the chest,
कस्तो सुनसान हो, के साह्रो सुनसान हो area.
still drowning in your name.
चिसो भएर नि होला मान्छेहरू बाहिर ननिस्केको। हैट सुनसान छ त हौ। सेट आज फेरि यसको ट्राइपोडै लिन बिर्सेछु क्या। झन् ट्राइपोड लिएर हिँड्ने बानी गर्नु पर्यो, माइक ट्राइपोड पावर ब्याङ्क लिएर हिँड्ने बानी गर्नु पर्यो भनेको जहिले बिर्सिने रहेछ मैले फेरि। यसो पार्कमा बसेर भिडियो बनाउनु पर्ला भनेर झन् होइन, साला भुलिगएछ नि। अब चाहिँ झोलामा हालेर यत्तिकै छोड्नु पऱ्यो कि, मतलब झोलामा हालिराख्नु पऱ्यो कि, ननिकाल्ने कि झोलाबाट। सो त्यस्तो गऱ्यो भने चाहिँ बिर्सिन्न, हिँड्ने बेला हालौँ हालौँ भन्ने हुन्छ, हिँड्ने बेला के बिर्स्यो के बिर्स्यो के बिर्स्यो जस्तो नि हुने होइन। सो यता चाहिँ यस्तो के छ होला यसमा मासला है, के गर्छ होला, मान्छे बस्छ होला र, मान्छे बस्छ होला र अझै के। चिसोमा cycle चलाउँदा नि लास्ट गाह्रो हुन्छ होला है, हातभरि चिसोले हान्छ होला।
Cobblestones glisten, city hums low, drizzle soft whisper. Where do thoughts go?
अब आफ्नो त साइकल नि छैन, Cycle भए पो एक्सपिरियन्स हुन्छ चिसोमा, तर चिसोमा चाहिँ चिसो हुन्छ because हामीले नेपालमा चलाएको नि त, नेपालमा र यहाँ एउटै एउटै चिसो हुन्छ नि त।
Saxophone sighs in a soulful lament, a moment of peace that feels
सो त्यति बेलामा बाइक चलाउँदाखेरि स्कुटी चलाउँदाखेरि चिसो हुन्छ, त्यस्तै हो यहाँ पनि सेम हो। सो यता चाहिँ
through bookstore window,
ओलाइसको पुलनिर आइयो।
stories unfold
so तल ट्रेनको लिक छ,
between dusty pages, the wisdom of old.
कुद्या कुदै छ त।
Jazz dances gently,
so यतापट्टि ट्रेनको लिक रहेछ तल।
carries the breeze.
ओहो
Philosophy lingers in moments like
कोही छैन मान्छे यहाँ। गर्मी मौसममा यति मान्छे हुन्छ यहाँ, यति मान्छे हुन्छ। अहिले चिसो भएर होला सुनसान छ, मान्छे नै छैन क्या, यो country मात्र जस्तो छ क्या यतातिर चाहिँ।
so each drop tells a story, each step helps us heal. The piano keeps time for the hearts
so यता तल चाहिँ ऊ तल चाहिँ एउटा पुल छ, त्यो चाहिँ मेट्रोको, त्योभन्दा तल चाहिँ गाडीको पुल छ।
quiet
सो जाउँ हानिदिउँ है त। यो हल्का देखिएको चाहिँ मेट्रोको पुल भयो होइन, मेट्रोको तल गाडीहरू कुदिराखेको चाहिँ गाडीको पुल। सो म चाहिँ त्यहाँबाट जान्थेँ पहिला पहिला। सो आज चाहिँ यताबाट नयाँ ठाउँबाट आइदिएको कि, यो बाटो म खासै हिँड्दिनँ नि त, अनि आज हिँडिदिएको। सो यताबाट नजिक, यताबाट माथि निस्केर त्यो जङ्गलको साइडबाट गयो भने चाहिँ रुम नजिकै छ। सो यता तलबाट त्यो मेट्रो स्टेसन सिम पुगेर फेरि घुम्यो भने चाहिँ ओ set.
Cafe lights shimmer, their glow softly
आज market जानुपर्ने थियो यार, म त यताबाट आइदिन्छु, ठिकै छ, उताबाट घुमेर जानु पर्ला।
lovers and
सो नो वरी, कामै के छ र होइन,
lifelong ideals.
घुमघाम गर्ने बाहेक।
Each sip of the moment
म चाहिँ market जानुपर्ने थियो सामान किन्नलाई,
is brewed with intent,
बिर्सेर यताबाट आइदिएछु।
the flavor of life
so केही भएन, आज यसो फ्रेस हावा खाइदिउँ न
with a note of content.
बास। यहाँ डेन्जर ठुलो छ पार्क यहाँको, ओ माथि माथिसम्म छ मान्छेहरू, सो वाकिङ गरिराखेको छ यतापट्टि छ। सो म चाहिँ खासमा यतादेखि जान्छु भनेर आएको थिएँ, माथि यताबाट यहाँबाट यता घुमेर त्यहाँबाट नजिक पर्छ कि रुम। सो अब के गर्नुपर्ने भयो, यता जानुपर्ने भयो, because Pinku दोस्त मार्केट जानुपर्ने छ नि त मलाई सामान किन्नलाई। सो त्यही भएर अलिकति घुमाउरो पर्छ बाटो यतादेखि। अब के गर्ने, नो वरी होइन, यस्तै छ, खासै हतार पनि छैन मलाई। यस्तो सास फेर्दा नि बाफ आइराखेको छ भित्रबाट सास फेर्दा। सो बुढो मान्छेले एक्सर्साइज गरिरहेको रहेछ यहाँ चाहिँ, यस्तो दामी छ कि यहाँ चाहिँ राम्रो एक्सर्साइज गर्ने ठाउँहरू बनाएर राखिदिएको छ। सो साइक्लिङको लागि छुट्टै वे छ, वाकिङको लागि, साइक्लिङको लागि। बिचरा बुढोले एक्सर्साइज गरिरहेको। मैले चाहिँ भर्खरै भित्र एक्सर्साइज गरेर आएको। यिनीहरू चाहिँ नेचुरल हावामा, नेचुरल प्रकृतिमा एक्सर्साइज गर्छ। सो हामी चाहिँ भित्र। कति छिटो रात पर्छ अहिले भर्खरै हामीसँग भर्खरै कति हुन्छ, 17:15 भनेको 5:15 भयो। अब घाम डुबेपछि चाहिँ रात पऱ्यो कि। सो विन्टर सिजनमा यस्तै हुन्छ, सबैतिर यस्तै हुन्छ। अहिले चाहिँ दिन छोटो हुन्छ, सो एकैछिनमा रात पर्छ कि। यहाँ आइपुगेछ त, अघि पुलबाट हेरेको कुरो हो त। बास तिनवटा हिँड्या त यो रहेछ अलिक ज्ञानी, त्यो दुइटा चाहिँ अलिक फटाफटा रहेछ कि अगाडि हिँडेको चाहिँ। पुरा मालिकलाई नतेरेर हिँड्या, हत भारमा जा यस्तो मालिक सालिक भनेर हिँड्या त्यसरी। सो केही छैन अहिलेलाई, अब जस्ट हिजोको भ्लगलाई कन्टिन्यू गरिदिएको मात्रै। के को बुढा रहेछ यस्तो, यो त घङ्गारी भन्दै थियो त यार हामीले त गाउँतिर त है। यो त घङ्गारी भन्दै थियो त, हामीले घङ्गारी भन्थ्यौँ त बच्चा बेलामा खान्थ्यौँ त हामीले त। हो त्यही हो, तिमुर जस्तै हुन्छ। बट अब यो चाहिँ खाना स्वाद चाहिँ तिमुरको अलि अर्कै हुन्छ कि रे होइन, पिरो पिरो टाइपको, त्यो रम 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 टाइपको। यो चाहिँ गुलियो हुन्छ। हामीले नेपालमा खाएको थियौँ गाउँमा, यो घङ्गारी नै हो, घङ्गारी भन्थ्यो केटाहरूले। सो बच्चा बेला सो वन पाखातिर जाँदाखेरि घङ्गारी भन्ने थिए। अनि यसको लट्ठी बनाउँथ्यो कि पुलिसहरूले। सो यसको लट्ठी चाहिँ डेन्जर बलियो हुन्छ अरे। अनि यसको लट्ठी काटेर लैजान्थ्यो पुलिसहरूले। सो घङ्गारी नै हो, यहाँ पनि हुँदो रहेछ। सो केही छैन होइन, देखाउनु जस्तो त्यस्तै हो, डेली लाइफ रेगुलर लाइफ चलिराखेको छ। सो खासै स्पेसल केही भएन, नेक्स्ट भ्लगहरूमा भेट्दै गरौँला। सबैजनालाई बाई बाई।